कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रदेश सभाका सदस्यज्यूहरू र विभिन्न सङ्गठन संस्थालाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, विभिन्न विद्यालयका भाइबहिनीहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज बुढानिलकण्ठ नगरपालिकाले एउटा महत्त्वपूर्ण घोषणा कार्यक्रम आयोजना गरेको छ। यो घोषणा कार्यक्रम भनेको यो नगरपालिकाको दायरामा मात्रै सीमित छैन, यो राष्ट्रिय महत्त्वको कार्यक्रम हो। साक्षरताको घोषणा कार्यक्रम भनेको यो हाम्रो राष्ट्रिय लक्ष्यसित गाँसिएको कार्यक्रम हो, राष्ट्रिय स्तरको उद्देश्यसित गाँसिएको कार्यक्रम हो। यो घोषणा कार्यक्रम अहिले सम्पन्न हुँदैछ। यसको लागि म नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत नगरपालिकाका सम्पूर्ण निर्वाचित जनप्रतिनिधि साथीहरू र यो घोषणा गर्ने ठाउँसम्म पुर्याउनको लागि सहयोग पुर्याउनु हुने विभिन्न शैक्षिक संस्थासित सम्बन्धित, विभिन्न सामाजिक सङ्घ संस्थासित सम्बन्धित प्रतिनिधि साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरूको यो कामलाई म प्रशंसा गर्न चाहन्छु। हामीहरूले कुनै काम गर्छौँ भने त्यसको एउटा स्थानीय तहको महत्त्व मात्रै हुँदैन, राष्ट्रिय तहको महत्त्व हुन्छ। र आज यो साक्षर घोषणा कार्यक्रम जुन गरिएको छ, यो नगरपालिका बुढानिलकण्ठ नगरपालिकाको सीमामा मात्रै यो सीमित हुन सक्दैन। यो राष्ट्रिय महत्त्वको एउटा कार्यक्रमको रूपमा पनि हामीले बुझ्नुपर्छ। र यो कार्यक्रम तपाईहरूले जुन आफ्नो अथक मेहनतबाट पुरा गर्नुभएको छ, यसको लागि म तपाईहरूलाई फेरि पनि प्रशंसा गर्न चाहन्छु। तपाईहरूको यो कामको म हार्दिक बधाई पनि दिन चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। र यो सँगसँगै हामीहरूले के बुझ्नुपर्छ भने जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू जनताको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले कसरी काम गर्छन्, कसरी काम गर्नुपर्छ भन्ने कुराको एउटा नमुना, एउटा दृष्टान्त हो बुढानिलकण्ठ नगरपालिका। त्यसका मेयर, उपमेयर लगायत सबै निर्वाचित प्रतिनिधि साथीहरूलाई म तपाईहरूको यो उत्कृष्ट कामको लागि, जनताले प्रशंसा गर्ने कामको लागि जुन भूमिका खेल्नुभयो त्यसको लागि पनि म तपाईहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईहरूलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईहरूले जे काम गर्नुभएको छ, बुढानिलकण्ठ त एउटा दृष्टान्त हो, एउटा उदाहरण हो। यसले जनताको पक्षमा, जनताको हित हुने पक्षमा, जनताको स्वार्थमा काम गर्नुपर्ने जरुरत छ। हरेक संस्थाले, हरेक व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट यो काम गर्यौँ भने हाम्रो राष्ट्रिय आकाङ्क्षा, समृद्ध नेपाल र सुखी नेपाली बनाउने जो राष्ट्रिय आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई हामी पुरा गर्न सक्छौँ। त्यो आकाङ्क्षा पुरा गर्ने अभियानमा तपाईहरूले आफ्नो ठाउँबाट टेवा पुर्याउनु भएको छ, सहयोग पुर्याउनु भएको छ। यसको लागि पनि म तपाईहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीहरूले साक्षरताको यो घोषणा कार्यक्रम झन्डै झन्डै 99% भन्दा पनि हुन्छ, यसलाई पूर्ण साक्षरताको यो घोषणा गरे पनि हुन्छ। यसलाई 1%, 1.5% भनेको त्यो नोमिनल चिज हो, त्यो आज पुरा भएको छैन भने भोलि हुन सक्छ। त्यसकारणले म यो पूर्ण साक्षर नगरपालिकाको रूपमा पनि म घोषणा पनि गर्न चाहन्छु। र यो पूर्ण साक्षर नगरपालिका भएको नाताले यसले जे उपलब्धि प्राप्त गरेको छ, यो उपलब्धिलाई दिगो बनाउनको लागि, यसलाई कायम राख्नको लागि, यसलाई एउटा अभियानको रूपमा निरन्तरता दिनको लागि तपाईहरूले यो साक्षरताको कामलाई उत्पादनसित, सिपसित, श्रमसित, रोजगारीसित यसलाई गाँस्नुपर्ने जरुरत छ। म नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत साथीहरूलाई भन्न चाहन्छु, अब जनस्तरका सङ्गठन संस्थाहरूसित मिलेर नगरपालिकाले सिप सिकाउने कुराहरूको थालनी गर्नुपर्छ, रोजगारी दिने कामको कुराको थालनी गर्नुपर्छ, उत्पादन गराउने कुरासित सम्बन्धित बनाउनु पर्दछ। यदि यो साक्षरताको कार्यक्रमलाई उत्पादनसित गाँस्न सक्नु भएन भने, रोजगारीसित गाँस्न सक्नु भएन भने, श्रमसित गाँस्न सक्नु भएन भने, कामसित यो हामीले कुनै पनि सिपसित गाँस्न सकिएन भने तपाईहरुको यो घोषणा आज सगर्व घोषणा त गरिएको हुन्छ, यसले निरन्तरता पाउने छैन, यसले परिणाम दिन सक्ने छैन। त्यसकारणले आज मैले तपाईहरुलाई प्रशंसा गरिरहँदा, बधाई दिइरहँदा के भन्न चाहन्छु भने तपाईहरुको यो कामले निरन्तरता पाउनुपर्छ, यो कामले पूर्णता पाउनुपर्दछ, यो कामले परिणाम दिने हिसाबले आफूलाई प्रस्तुत गर्न पाउनुपर्छ। त्यसको लागि आजको यो काम तपाईहरुको अब श्रमसित, सिपसित, रोजगारीसित हो, यो कामसित जोड्न सक्नुपर्दछ। अब नगरपालिकाले आफ्ना नीति कार्यक्रम बनाइरहँदा, घोषणा गरिरहँदा, कार्यक्रमका केही योजनाहरू प्रस्तुत गरिरहँदा नगरपालिकाले यो काम गरोस्, म यो आग्रह गर्न चाहन्छु। यदि यस खालका कुराहरू भएनन् भने एउटा राम्रो काम त गरिन्छ, तर त्यो कामले निरन्तरता पाएन भने त्यो काम एउटा बिन्दुमा त पुरा भएको हुन्छ, तर त्यसले निरन्तरता पाएन भने वास्तवमा त्यो कामको परिणाम हामी देख्न सक्दैनौँ। त्यसकारणले म यहाँका जनप्रतिनिधि साथीहरूलाई, सिङ्गो नगरपालिकालाई भन्न चाहन्छु, आज तपाईहरूले जे काम गर्नुभएको छ, जे राम्रो काम गर्नुभएको छ, यसलाई दीर्घजीवी बनाउनको लागि योसित गाँसिएका पक्षहरूलाई पनि अगाडि बढाउनु पर्छ। त्यो मैले अघि भने, उत्पादन।